SML Isuzu, authorized distributor for Nepal, National Motors.
Vijay Shahi अहिले यो नाम भन्ने बित्तिकै युट्युबमा भिडियो हेर्नेहरूको पक्कै पनि थाहा छ, उनले तहल्का मचाइरहेका छन्। तहल्का यस अर्थमा युट्युबमा उनको भिडियो भाइरल भएको छ भन्ने एउटा तस्बिर पनि अहिले भाइरल भइरहेको छ। उनले आफ्नो प्रतिभा र क्षमता यसरी देखाएका छन्, त्यसले धेरैको ध्यान तानिरहेको छ। तर त्यही क्षमता फेक भएको कैयौँ पटक पुष्टि समेत भइसकेको छ। दर्शकबिन, अहिले सामाजिक सञ्जालमा यो फोटो भाइरल भएको छ। तस्बिरमा देखिए चाहिँ विजय शाही मरेको जस्तो देखिएको छ। तर दर्शकबिन, यो फोटो विजय शाहीले आफै भाइरल बनाउन खोजिएको हो कि कसैले भाइरल बनाउन खोजिरहेका छन्, त्यो भने प्रहरीले अनुसन्धान गरिरहेको छ। दर्शकबिन, के कोही मान्छेको मृत्यु भएपछि हाँस्छ? दर्शकबिन, यो हेरौँ, विजय शाही हाँसिरहेका छन्। दर्शकबिन, कतिसम्म भने उनको प्रतिभाको आधारमा अनेक मिम बनिरहेका छन्। उनलाई प्रोत्साहन गरेर होस् या उडाएर नै किन नहोस्, मानिसहरूले उनीमाथि भिडियो बनाइरहेका छन्। दर्शकबिन, आफूलाई मेमोरी किङको दाबी गर्दै आएका विजय शाहीको मृत्यु भएको भन्दै एउटा तस्बिर अहिले एकाएक भाइरल भएको छ। विजय शाहीको शरीरमा सेतो कपडा र पीताम्बरले ओढाइएको, नाकमा कपास राखिएको तस्बिर साझा पख एकाएक सामाजिक सञ्जालमा भाइरल भयो। उनको तस्बिर सामाजिक सञ्जालमा सेयर गर्दै धेरैले उनलाई श्रद्धाञ्जली दिइरहेका छन् भने धेरैले यसलाई पत्याउनै नै सकिरहेका छैनन्। दर्शकबिन, यसबारे बुझ्दा महानगरीय प्रहरी परिसर काठमाडौँले सूचनाको सत्य तथ्यबारे खोजी भइरहेको जनाएको छ। परिसरका प्रमुख एसएसपी अशोक सिंहका अनुसार सूचना आएपछि आफूहरूले खोजी गरिरहेको तर कतैबाट पनि उनको मृत्युबारे पुष्टि नभएको बताए। दर्शकबिन, छानबिनको प्रक्रियामा भने सामाजिक सञ्जालमा चर्चामा आएका विजय शाहीको मृत्यु भएको खबर सार्वजनिक भएपछि प्रहरीले खोजबिन गरेको हो। त्यसक्रममा उनी कालीकोटमा भेटिएका छन्। दर्शकबिन, काठमाडौँ प्रहरी प्रमुख एसएसपी अशोक सिंहका अनुसार शाहीबारे फेसबुकमा आएको सामग्री झुटो रहेको खुलेको छ। उनले भने फेसबुकमा आएको पोस्टबारे पनि प्रहरीले अनुसन्धान गरिरहेको छ। कालीकोट प्रहरी प्रमुख डीएसपी चक्रबहादुर शाहले शाही महावै गाउँपालिकास्थित घरमै आराम गरिरहेको बताए। उनले भने उहाँले आफू बिरामी भएको बताएका छन्। शाही निकट व्यक्तिहरूले नै मृत्यु भएको भन्दै सामग्री पोस्ट गर्नुको कारण पनि प्रहरीले खोजिरहेको छ। आफूलाई चर्चामा ल्याउन उनले मेमोरी किङ भएको दावी गर्ने गरेका थिए, तर उनी झुटो भएको सार्वजनिक भएसँगै शाही काठमाडौँबाट भागेका थिए। उनीमाथि ठगीको आरोप लागे पनि प्रहरीमा औपचारिक उजुरी परिसकेको छैन। अनि उनले देखाएको अद्भुत प्रतिभाका कारण मानिसहरूमा आश्चर्य मात्र थपिएको छैन, उनले ठगी गरेको पुष्टि समेत भइसकेको छ। दर्शकबिन, विजय शाहीको यो हरकतप्रति तपाईँको कुनै प्रतिक्रिया छ? किन विजय शाहीको यो फोटो भाइरल भयो? कमेन्ट गर्नुहोला।
इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू।
उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञान चक्की आटा, केएल दुगड समूहको उत्कृष्ट उत्पादन।
जहाँ इच्छा त्यहाँ भाइनेट। भाइनेट, अब सबै कनेक्टेड।